नमस्ते सम्पूर्ण हाम्रो महानुभावहरूलाई चाहिँ आज हामी बाटुली पोखरी घुम्न आएको छौँ। श्री बाटुली पोखरी मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह। हाम्रो आजको कार्यक्रम चाहिँ अब हाम्रो परीक्षाको अन्तिम चरण सकिसकेको कारणले आज नतिजा प्रकाशनपछि हाम्रो चाहिँ आज बाटुली पोखरी घुमघाम गर्ने योजना थियो र अहिले त्यो हाम्रो योजनाको अनुसार चाहिँ हामी आज चाहिँ बाटुली पोखरी आइसकेका छौँ। त्यसै गरी हाम्रो अगाडि हुनुहुन्छ सर मिसहरू र साथमा हुनुहुन्छ हाम्रो सुरज सरहरू आउँदै हुनुहुन्छ र यता म्यामहरू हुनुहुन्छ। ल म्यामहरू एकदम लजाइरहनु भइरहेको छ, किन यस्तो लजाउनु भएको त नि? अहिले चाहिँ हाम्रो बाटुली पोखरीको हामी गेटबाट प्रवेश गरिसकेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ राइट साइडमा चाहिँ रहेको छ हाम्रो गैँडाको मूर्ति। यो चाहिँ किन बनाएको भन्दाखेरि हामी यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ अब हाम्रो चितवन फेमस भनेकै एक सिँगे गैँडाको कारणले गर्दा त्यही भएर यहाँ चाहिँ अब त्यो वेलकमको लागि पनि हाम्रो चितवन राष्ट्रिय निकुञ्जको सान भनेको एउटा गैँडा हो। त्यसै कारणले चाहिँ यहाँको मूर्ति बनाएर राखिएको छ। अब हाम्रो टिकट पनि काटिसकेको छौँ। अब हामी चाहिँ यहाँ प्रवेश गर्ने तर्फमा छौँ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सम्पूर्ण मेडिकल परिवार हामी भित्र प्रवेश गर्दैछौँ। ल आउनु है, आउनु है, छुट्नु होला फेरि यहाँ। तपाईँको टिकट फेरि मसँग छ, फेरि तपाईँको टिकट फेरि छुट्ला। ल के सर आउनु, आउनु चाँडो। ल यहाँबाट चाहिँ तपाईँहरूको चाहिँ बाटुली पोखरी जाने बाटो रहेको छ। हाम्रो चाहिँ अब यसरी जङ्गल सफारी जस्तै भनौँ न, अब पैदल यात्रा गर्दै हामी भित्रतिर जाँदैछौँ। र तपाईँले देख्न सक्नुहुन्छ साइडमा यता धमिराले पुरै गुड बनाएको छ, यहाँ टन्नै छ, यतातिर पनि छ धमिराले बनाएको गुडहरू। र जे होस् यस्तो अब जङ्गलमा यसरी हिँड्न पनि रमाइलो हुन्छ। मेन गरी बाटुली पोखरी फेमस भनेको चाहिँ अब यहाँको जलकुम्बीको फुल हेर्नको लागि एकदम अहिले यहाँ पनि टन्नै फलेको देख्न सक्नुहुन्छ। अहिले म तपाईँहरूलाई यहाँ गएर ठाउँमा पुगेपछि म तपाईँहरूलाई देखाउन सक्छु। अहिले चाहिँ अब हामी जाँदैछौँ यात्रामा। यहाँ गर्मीको अनुभव पनि भएको कारणले गर्दा यहाँ अन्जु सरहरू पनि यहाँ छाता ओढेर हिँडिरहनु भएको छ। ल छाता चाहिँ जम्मा टिन्टो छाता छ। ल यसले मिसलाई चाहिँ यहाँ पुरै टक्क लगाएर यहाँ छाता नभएर आउटर ओढेर हिँड्नु भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटुली पोखरी कति सुन्दर देखिन्छ। र त यहाँ तपाईँले देख्नुहुन्छ यहाँ फोटो सेसनै चलिरहेको छ। एकदम सुन्दर देखिएको छ, पुरै फुलै फुलै ढाकेको पोखरी, सबै यो जलकुम्बीको फुल हो, एकदम सुन्दर देखिएको छ। यस जङ्गलमा आएर, जङ्गलको भित्र आएर पनि यतिको सुन्दरता हेर्न पाउनु भनेको यो हाम्रो चितवनवासीको लागि चाहिँ एकदम भाग्यको कुरा हो। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर डुङ्गाको पनि सुविधा रहेको छ। तपाईँहरूले चाहिँ डुङ्गामा चढेर पनि यहाँको पोखरीको मजा लिन सक्नुहुन्छ। डुङ्गामा चढेको चाहिँ पर पर्सन चाहिँ 100 रुपियाँ लिने गरिन्छ, टिकटको चाहिँ 100 रुपियाँ लिने गरिन्छ। तर हामी चाहिँ अब धेरै यहाँनिर चाहिँ मासमा धेरैजना आएको कारणले गर्दा चाहिँ अब सबैजना जाने कुरा सम्भव नभएको कारणले गर्दा चाहिँ हाम्रो मेडिकल टिमको साथीहरू चाहिँ सबैजना चाहिँ यसरी यहाँ आराम गरिरहनु भएको छ। हाम्रो हिरा सर, अब तपाईँले बाटुली पोखरी आएर चाहिँ कस्तो अनुभव भइरहेको छ भनिदिनु पर्यो हाम्रो।
अहिले स्टाफसँग आएकोमा चाहिँ एकदमै रमाइलो रहेछ, एकदम आनन्द महसुस भएको छ। अब अझ योभन्दा पनि पहिलोपटक म यो तालमा आउँदाखेरि चाहिँ अझ योभन्दा बढी म आनन्दित थिएँ है।
हजुर
म एक प्रकृति प्रेमी अथवा नेचर गाइड पनि हो पुरानो। त्यस कारणले गर्दाखेरि यो बायोडाइभर्सिटी कन्जर्भेसनको दृष्टिकोणले यो चाहिँ वेटल्यान्ड इकोसिस्टम चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ। त्यो यसको महत्त्व पनि बुझेर होला मलाई अरूलाई भन्दा अझ धेरै यसको रमाइलो र रोमाञ्चकता महसुस भएको छ।
बढी
म चाहिँ यो लगभग हप्ता दुई हप्तामा चाहिँ आइरहन्छु यो ठाउँमा।
ए हस्, धन्यवाद तपाईँको जानकारीको लागि। हाम्रो यहाँ तपाईँहरू चाहिँ बाटुली पोखरीमा आएर चाहिँ यसरी बोटिङ पनि गर्न सक्नुहुन्छ। यो चाहिँ पाइडलले गर्ने बोटिङ हो।
हो।
एकदम रमाइलो देखिएको छ, मजा आउँछ यसरी बोटिङ गर्न चाहिँ।
एकचोटि सर।
ए यसो बाटुली पोखरीमा आएर अनि यसो फुल टिप्नको लागि चाहिँ यसो यो यस्तो काम चाहिँ नगरौँ है। यो फुल टिप्ने यो यसले गर्दा यहाँको सुन्दरता सबै हराइहाल्छ नि। ए यहाँ हिलोमा गई गई चप्पल गाडी गाडी भयो नि यहाँ फुल टिपिरहेको देख्छ भने तपाईँले यहाँ ऊ अझै रमाइरह है यहाँनिर चाहिँ। ऊ हेर्नु त यहाँ, ल हेर्ने के निकाले यो फुल भनेको त माछा निकाले जस्तो छ त, माछा हो कि अब माछा हो? एकदम चिसो हावा चलिरहेको छ यहाँ चाहिँ बाटुली पोखरीमा, एकदम आनन्दको मिठो हावा, पातहरू पनि सर्र चलेको देख्छ नि तपाईँहरूले। हाम्रो मेडिकलको परिवारको हाम्रो शिक्षक साथीहरू चाहिँ सबैजना यहाँ आनन्दले शीतलमा बसेर चाहिँ गफ गर्दै आनन्द लिनु भइरहेको छ। कस्तो कतिको रमाइलो भएछ केबी सर?
एक्स्ट्रा।
एक्स्ट्रा भइरहेछ होइन?
एकदम रमाइलो।
दाइले कस्तो भइरहेछ दाइ? आनन्द भइरहेछ होइन?
बाटुली पोखरीको आनन्द स्वर्गीय आनन्द हो।
यहीँ नजिकै बसेर होइन यसरी टक्क लगाएर यताको यो बाटुली पोखरीको सुन्दरता हेर्दै एकदम रमाइलो छ नि यहाँनिरको। अहिले चाहिँ हामी बाटुली पोखरी घुमेर फर्किसकेको छौँ।
अब खाजा खान हामी।
अब हामी यहाँबाट चाहिँ खाजा खानातर्फ जाँदैछौँ। एकदम त्यहाँ बस्दा चाहिँ एकदम रमाइलो भएको थियो, शीतल थियो। अहिले बाटोमा फर्किँदा फेरि घाममा एकदम गर्मी भइरहेको अनुभव भइरहेको छ। हामी अब पछाडितिर ऊ नाचगान कार्यक्रम चलिरहेको छ। अब चाहिँ हाम्रो खाजा खाने स्थान होटेलको नाम चाहिँ
होटल बाटुली पोखरी रुफटप, भरतपुर 13 उज्जवल नगर, बाटुली पोखरी।
होटेल बाटुली पोखरी रुफटप।
खाजा मिठो खुवाउनुहुन्छ उहाँले,
अब चाहिँ गएपछि हामी यहाँको खाजाको प्रकारहरू पनि चाख्छौँ, कस्तो छ यहाँको, मिठो छ कि नमिठो छ। अब त्यसपछि हामी रिभ्यू दिन्छौँ।
राम्रो छ।
अब हामी भित्र प्रवेश गर्दैछौँ
म एकचोटि आएर खाना खाएको राम्रो थियो।
हो र।
म माछा खाजा खाएँ।
अब हामी भित्र प्रवेश गर्दैछौँ।
किन टाढो टाढो आएको उहाँ झन्?
यहाँ चाहिँ अब हामी रुफटप भएपछि रुफमै जानु परिहाल्यो।
हँ? होइन, यस्तो यो खानु चाहिँदैन।
ओ डेकोरेसन चाहिँ एकदम बवाल छ यहाँको चाहिँ। मलाई डेकोरेसन चाहिँ एकदम मन पर्यो यहाँको। पङ्खा चाहिँ छैन रहेछ तर कस्तो गर्मी भएछ कि जयबी सर? हाम्रो चाहिँ अब खाजा खाने कार्यक्रम सुरु भइसकेको छ।
हजुर।
जयबी सर कस्तो छ त खाजा?
ठिकै छ सर, चलिरहेको।
ठिकै छ होइन? सुरज सरलाई कस्तो लाग्यो त?
एकदम मिठो ल, लाजवाब।
भेज।
अनि।